ॐ ॐ भूर्भुवस्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। ॐ भूर्भुवस्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। ॐ भूर्भुवस्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। ॐ शान्ति शान्ति शान्तिः। गुरु ब्रह्मा गुरु विष्णु गुरु देव महेश्वरा गुरु साक्षात् परं ब्रह्मा तस्मै गुरुवे नमः। ॐ शान्ति शान्ति शान्तिः। विनायका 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 विश्वधारा विनायका विश्वधारा विनायका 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 सिद्धिविनायक भवभयनाश सिद्धिविनायक भवभयनाश सिद्धिविनायक भवभयनाश सिद्धिविनायक भवभयनाश सुरमुनि वन्दित श्री गणेश सुरमुनि वन्दित श्री गणेश सुरमुनि वन्दित श्री गणेश सुरमुनि वन्दित श्री गणेश विश्वाधारा विनायका विश्वाधारा विनायका विश्वाधारा विनायका विश्वाधारा विनायका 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 विश्वाधारा विनायका विश्वाधारा विनायका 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 सिद्धिविनायक भवभयनाश सिद्धिविनायक भवभयनाश सुरमुनि वन्दित श्री गणेश सुरमुनि वन्दित श्री गणेश विश्वाधारा विनायका विश्वाधारा विनायका विश्वोद्धार विनायक, विश्वोद्धार विनायक, विनायक, विनायक।
नमस्कार है। तन मन वचनले प्रभु नाम गाउँ, तन मन वचनले प्रभु नाम गाउँ, हरे राम हरे कृष्ण भन्दै रमाउँ, तन मन वचनले। पसी अग्निमा स्वर्ण चम्कन्छ धेरै, फसी मोहमा बढ्छ चाहना धेरै। पसी अग्निमा स्वर्ण चम्कन्छ धेरै, फसी मोहमा बढ्छ चाहना धेरै। त्यसैले प्रभु द्वन्द्व यो बुझ्न पाऊँ, त्यसैले प्रभु द्वन्द्व यो बुझ्न पाऊँ, सधैँ कृष्ण कृष्ण भनी दिन बिताऊँ, तन मन वचनले। सधैँ फुल हाँस्दछ काँडामा झुल्दै, तिमी भित्रै छौ खोजी हिँड्छु म डुल्दै। सधैँ फुल हाँस्दछ काँडामा झुल्दै, तिमी भित्रै छौ खोजी हिँड्छु मै डुल्दै। विपत्तिमा हाँस्ने म सामर्थ पाऊँ, विपत्तिमा हाँस्ने म सामर्थ पाऊँ, गोविन्द गोपाल जपी खुब रमाऊँ, तन मन वचनले। म हुँ बिन्दु भगवान, तिमी सिन्धु मेरो, म हुँ दास तिम्रो, तिमी स्वामी मेरो। म हुँ बिन्दु भगवान, तिमी सिन्धु मेरो, म हुँ दास तिम्रो, तिमी स्वामी मेरो। म जस्तो छु जे छु अरू के भनाऊ, म जस्तो छु जे छु अरू के भनाऊ, सधैँ कृष्ण केशव भनी दिन बिताऊँ, तन मन वचनले प्रभु नाम गाउँ, हरे राम हरे कृष्ण भन्दै रमाऊँ, तन मन वचनले।
गोविन्द हरे गोपाल हरे, गोविन्द हरे गोपाल हरे, केशव माधव श्याम हरे। गोविन्द हरे गोपाल हरे, केशव माधव श्याम हरे। ब्राह्मणं हरे वसुदेवं हरे, केशव माधव श्याम हरे। श्रीधरं हरे श्रीकृष्णं हरे, केशव माधव श्याम हरे। गोविन्द हरे गोपाल हरे, केशव माधव श्याम हरे। राघवं हरे रामचन्द्रं हरे, केशव माधव श्याम हरे। विठ्ठलं हरे श्री विष्णु हरे, केशव माधव श्याम हरे। गोविन्द हरे गोपाल हरे, केशव माधव श्याम हरे। नारायणं हरे नागनाथं हरे, केशव माधव श्याम हरे। गोविन्द हरे गोपाल हरे, केशव माधव श्याम हरे। गोविन्द हरे गोपाल हरे, केशव माधव श्याम हरे।
हरि भजनमा लाग्यो मेरो मन आज बाँसुरीको धुन सुनेर हो। हरि भजनमा लाग्यो मेरो मन आज बाँसुरीको धुन सुनेर, बंसीको धुन सुनेर हो, मुरलीको तान सुनेर। हरि भजनमा लाग्यो मेरो मन आज बंसीको धुन सुनेर। के चढाउँ प्रभु तिम्रो चरणमा, के चढाउँ प्रभु तिम्रो चरणमा, फुल चढाउँ भने भमराको जुठो प्रभु भमराको जुठो, भमराले छाडिदियो फुल आज बंसीको धुन सुनेर हो। भमराले छाडिदियो फुल आज बंसीको धुन सुनेर। हरि भजनमा लाग्यो मेरो मन आज बंसीको धुन सुनेर, बंसीको धुन सुनेर हो, मुरलीको तान सुनेर। के चढाउँ प्रभु तिम्रो चरणमा, के चढाउँ प्रभु तिम्रो चरणमा, जल चढाउँ भने माछाको जुठो प्रभु माछाको जुठो, माछाले छाडिदियो जल आज बंसीको धुन सुनेर हो। माछाले छाडिदियो जल आज बंसीको धुन सुनेर। हरि भजनमा लाग्यो मेरो मन आज बंसीको धुन सुनेर। के चढाउँ प्रभु तिम्रो चरणमा, के चढाउँ प्रभु तिम्रो चरणमा, फल चढाउँ भने चराको जुठो प्रभु चराको जुठो, चराले छाडिदियो फल आज बंसीको धुन सुनेर हो। चराले छाडिदियो फल आज बंसीको धुन सुनेर। हरि भजनमा लाग्यो मेरो मन आज बंसीको धुन सुनेर, बंसीको धुन सुनेर हो, मुरलीको तान सुनेर। हरि भजनमा लाग्यो मेरो मन आज बंसीको धुन सुनेर।
नमस्कार सबैजनामा। भगवान दर्शन कसरी म पाऊँ, भगवान दर्शन कसरी म पाऊँ, सबतिर तिम्रै बास म देख्छु, सबतिर तिम्रै बास म देख्छु, मन्दिर कसरी ठम्याऊ, मन्दिर कसरी ठम्याऊ, भगवान दर्शन कसरी म पाऊँ, भगवान दर्शन कसरी म पाऊँ। भुवन बगैँचाका प्रभु तिमी माली, कस्तो फुल छ, धूप नयाँ कुन ल्याऊ, धूप नयाँ कुन ल्याऊ। सब हो तिम्रो, के छ र मेरो, सब हो तिम्रो, के छ र मेरो, प्रभुमा भोग लगाऊ, प्रभुमा भोग लगाऊ। ज्योतिर्मयकै ज्योति छ सबतिर, ज्योतिर्मयकै ज्योति छ सबतिर, आरती केमा सजाऊ, आरती केमा सजाऊ। भगवान दर्शन कसरी म पाऊँ, भगवान दर्शन कसरी म पाऊँ। सबतिर तिम्रै स्नेह छ बग्दै, सबतिर तिम्रै स्नेह छ बग्दै, तीर्थ नयाँ कुन धाउँ, तीर्थ नयाँ कुन धाउँ। तीर्थहरूका तीर्थ स्वयं प्रभु, तीर्थहरूका तीर्थ स्वयं प्रभु, के अभिषेक गरौँ, के अभिषेक गरौँ। साधनद्वारा प्रभुमा पुग्ने, साधनद्वारा प्रभुमा पुग्ने, छैन कतैतिर ठाउँ, छैन कतैतिर अरू ठाउँ, अरू केही छैन उपाय प्रभु अब, अरू केही छैन उपाय प्रभु अब, शरण तरण मै पाऊँ, शरण तरण मै पाऊँ। भगवान दर्शन कसरी म पाऊँ, भगवान दर्शन कसरी म पाऊँ। सबतिर तिम्रै बास म देख्छु, सबतिर तिम्रै बास म देख्छु, मन्दिर कसरी ठम्याउँ, मन्दिर कसरी ठम्याउँ। भगवान दर्शन कसरी म पाऊँ, भगवान दर्शन कसरी म पाऊँ।
जय तुलसी जय जय राम, जय जय तुलसी जय जय राम, जय जय लक्ष्मण जय हनुमान, जय जय लक्ष्मण जय हनुमान। कसकी छोरी तुलसी कसका छोरा राम, कसकी छोरी तुलसी कसका छोरा राम, कसका छोरा लक्ष्मण को हुन् हनुमान, कसका छोरा लक्ष्मण को हुन् हनुमान। आफै आफै तुलसी दशरथका राम, आफै आफै तुलसी दशरथका राम, दशरथकै लक्ष्मण भयो हनुमान, दशरथकै लक्ष्मण भयो हनुमान। कहाँ बस्छिन् तुलसी कहाँ बस्छन्।
राम, कहाँ बस्छन् तुलसी, कहाँ बस्छन् राम, कहाँ बस्छन् लक्ष्मण, कहाँ हनुमान, कहाँ बस्छन् लक्ष्मण, कहाँ हनुमान। मुखमा बस्छन् तुलसी, मुखमा बस्छन् राम, मुखमा बस्छन् तुलसी, मुखमा बस्छन् राम, हृदयमा लक्ष्मण, भगवान हनुमान, हृदयमा लक्ष्मण, भगवान हनुमान। के खान्छन् तुलसी, के खान्छन् राम, के खान्छन् तुलसी, के खान्छन् राम, के खान्छन् लक्ष्मण, के हनुमान, के खान्छन् लक्ष्मण, के हनुमान। जल पिउँछिन् तुलसी, जल खान्छन् राम, जल पिउँछिन् तुलसी, जल खान्छन् राम, सधैँ खान्छन् लक्ष्मण, लड्डु हनुमान, सधैँ खान्छन् लक्ष्मण, लड्डु हनुमान। श्याम सुन्दर भगवान कृष्ण बलराम, श्याम सुन्दर भगवान कृष्ण बलराम, कहिले जान्छन् मथुरा, कहिले गोकुल, कहिले जान्छन् मथुरा, कहिले गोकुल। जय श्री पशुपतिनाथको जय, जय श्री भक्तजनको जय।
कसरी पुगौँ तिम्रो द्वार प्रभुजी, कसरी पुगौँ तिम्रो द्वार। तिमी जगदीश्वर म निराधार, तिमी जगदीश्वर म निराधार, कसरी पुगौँ तिम्रो द्वार। राधा होइन म मीरा होइन, होइन सबरी कुब्जा। राधा होइन म मीरा होइन, होइन सबरी कुब्जा। गोपिनीहरू झैँ प्रेमी म होइन, गोपिनीहरू झैँ प्रेमी म होइन, तिमी नै छौ आधार प्रभुजी, कसरी पुगौँ तिम्रो द्वार। बंसी तिम्रो धरको होइन, होइन तिम्रो हस्तकमल। बंसी तिम्रो धरको होइन, होइन तिम्रो हस्तकमल। मन लीलामा भरिदेऊ भगवन, मन लीलामा भरिदेऊ भगवन, मधुर मधुर झङ्कार प्रभुजी, कसरी पुगौँ तिम्रो द्वार। वैजयन्ती माला तिम्रो कौस्तुभमणि पनि होइन, वैजयन्ती माला तिम्रो कौस्तुभमणि पनि होइन। हुँ एक दासी जन्म जन्मको, हुँ एक दासी जन्म जन्मको, सुनिदेऊ करुण पुकार प्रभुजी, कसरी पुगौँ तिम्रो द्वार।
कसरी पुगौँ तिम्रो द्वार प्रभुजी, कसरी पुगौँ तिम्रो द्वार। तिमी जगदीश्वर म निराधार, तिमी जगदीश्वर म निराधार, कसरी पुगौँ तिम्रो द्वार, कसरी पुगौँ तिम्रो द्वार प्रभुजी, कसरी पुगौँ तिम्रो द्वार।
नमस्कार है सबैजनालाई, अलिकति ढिलो।
नमस्कार।
आउन जाउँ अब हरि दर्शनमा, हरि दर्शनमा, शिव दर्शनमा। जाउँ न जाउँ अब हरि दर्शनमा, हरि दर्शनमा, शिव दर्शनमा। आँसु जलले चरण पखालु, आँसु जलले चरण पखालु, जन्म जन्मको पाप मेटाऊ, जन्म जन्मको पाप मेटाऊ। जाउँ न जाउँ अब हरि दर्शनमा, हरि दर्शनमा, शिव दर्शनमा। हृदय कमलमा ज्योति जगाऊ, हृदय कमलमा ज्योति जलाऊ। हरि रूप सदा हृदयमै राखौँ, हरि रूप सदा हृदयमै राखौँ। जाउँ न जाउँ अब हरि दर्शनमा, हरि दर्शनमा, शिव दर्शनमा। आँसु जलले चरण पखालु, आँसु जलले चरण पखालु। जन्म जन्मको पाप मिटाऊ, जन्म जन्मको पाप मिटाऊ। हृदय कमलमा ज्योति जगाऊ, हृदय कमलमा ज्योति जगाऊ। हरि रूप सदा हृदयमै राखौँ, हरि रूप सदा हृदयमै राखौँ। जाउँ न जाउँ अब हरि दर्शनमा, हरि दर्शनमा, शिव दर्शनमा। जय हरि ओम।
जय शिव शङ्कर भोलानाथ, प्रभु शिव शङ्कर भोलानाथ, त्रिभुवन स्वामी अन्तर्यामी, शरण सदा लिनुहोला। जय शिव शङ्कर भोलानाथ। चन्द्र मुकुटमा झलमल गर्ने, शिरमा निर्मल गङ्गा। चन्द्र मुकुटमा झलमल गर्ने, शिरमा निर्मल गङ्गा। करमा दिमी दिमी डमरू बजेको, गाँठ मनोहर नङ्गा। जय शिव शङ्कर भोलानाथ। वाम काखमा ललिता गौरी, कटिमा मृगपति छाला। वाम काखमा नजरमा तीन थरी ज्योति जगमग गर्दछ भारी। तीन नजरमा तीन थरी ज्योति जगमग गर्दछ भारी। हर घडी हाजिर चरण कमलमा ब्रह्मा इन्द्र मुरारी। जय शिव शङ्कर भोलानाथ। जानी नसक्नु महिमा प्रभुको ऋषि मुनिले तक सारा। जानी नसक्नु महिमा प्रभुको ऋषि मुनिले तक सारा। पाऊ शरण भनी चुकी चुकी धेरै भक्तले गर्छ पुकारा। जय शिव शङ्कर भोलानाथ, प्रभु शिव शङ्कर भोलानाथ। जय शम्भो।
ॐ नमः शिवाय, ॐ नमः शिवाय, हर हर भोले नमः शिवाय, हर हर भोले नमः शिवाय। रामेश्वराय शिव रामेश्वराय, रामेश्वराय शिव रामेश्वराय, हर हर भोले नमः शिवाय, हर हर भोले नमः शिवाय। ॐ नमः शिवाय, ॐ नमः शिवाय, ॐ नमः शिवाय, ॐ नमः शिवाय, हर हर भोले नमः शिवाय, हर हर भोले नमः शिवाय। गङ्गाधराय शिव गङ्गाधराय, गङ्गाधराय शिव गङ्गाधराय, हर हर भोले नमः शिवाय, हर हर भोले नमः शिवाय। ॐ नमः शिवाय, ॐ नमः शिवाय, नमः शिवाय, ॐ नमः शिवाय, हर हर भोले नमः शिवाय, हर हर भोले नमः शिवाय। जटाधराय शिव जटाधराय, जटाधराय शिव जटाधराय, हर हर भोले नमः शिवाय, हर हर भोले नमः शिवाय। ॐ नमः शिवाय, ॐ नमः शिवाय, नमः शिवाय, ॐ नमः शिवाय, हर हर भोले नमः शिवाय, हर हर भोले नमः शिवाय। सोमेश्वराय शिव सोमेश्वराय, सोमेश्वराय शिव सोमेश्वराय, हर हर भोले नमः शिवाय, हर हर भोले नमः शिवाय। ॐ नमः शिवाय, ॐ नमः शिवाय, ॐ नमः शिवाय, ॐ नमः शिवाय, हर हर भोले नमः शिवाय, हर हर भोले नमः शिवाय। कोटेश्वराय शिव कोटेश्वराय, कोटेश्वराय शिव कोटेश्वराय, हर हर भोले नमः शिवाय, हर हर भोले नमः शिवाय। ॐ नमः शिवाय, ॐ नमः शिवाय, नमः शिवाय, ॐ नमः शिवाय, हर हर भोले नमः शिवाय, हर हर भोले नमः शिवाय। जय शम्भो।
सर्वस्व तर तिमी मेरो प्रभु। मित्र तिमी हौ गरिब द्विजका, शत्रु पनि तिमी कंसराजका, सारथी हौ तिमी अर्जुन रथका, सारथी हौ तिमी अर्जुन रथका, गोवर्धन धनुधर ग्वाल बालका। सर्वस्व तर तिमी मेरो प्रभु। पालक तिमी हौ भक्तहरूका, संहारक पनि दुष्टहरूका, लाज बचाउने तिमी द्रौपदीका, मधुर मनोहर प्रेमीहरूका। सर्वस्व तर तिमी मेरो प्रभु। धनुषधर तिमी राम त्रेताका, नटखट चञ्चल द्वापरका, व्यापक छौ तिमी निराकारका, व्यापक छौ तिमी निराकारका, महान शान्ति तिमी बुद्धका। सर्वस्व तर तिमी मेरो प्रभु। गिरिधर नन्द किशोर, श्याम राम घनश्याम, श्याम राम घनश्याम, श्याम राम घनश्याम, श्याम राम घनश्याम। जय श्री कृष्ण।
ओम नमो भगवते वासुदेवाय नमः। वासुदेवाय, वासुदेवाय,
वासुदेवाय, वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय।
वासुदेवाय भजं वासुदेवाय।
वासुदेवाय भजं वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय।
वासुदेवाय भजं वासुदेवाय।
वासुदेवाय भजं वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय।
जपौँ हरिलाई, जपौँ हरिलाई,
जपौँ हरिलाई, जपौँ हरिलाई।
यो जिन्दगी भरिलाई जपौँ हरिलाई।
यो जिन्दगी भरिलाई जपौँ हरिलाई।
जपौँ हरिलाई, जपौँ हरिलाई।
हरिलाई, जपौँ हरिलाई, यो जिन्दगीभरिलाई जपौँ हरिलाई, यो जिन्दगीभरिलाई जपौँ हरिलाई। मेरो मेरो भन्छौँ हामी, मेरो केही छैन। मेरो मेरो भन्छौँ हामी, मेरो केही छैन। एक्लै आयौँ एक्लै जाने, लानु केही छैन। एक्लै आयौँ एक्लै जाने, लानु केही छैन। मेरो नभनौँ हरि मेरो नभनौँ, मेरो नभनौँ हरि मेरो नभनौँ, छोडी जाने यो संसारलाई मेरो नभनौँ, छोडी जाने यो संसारलाई मेरो नभनौँ। जपौँ हरिलाई, जपौँ हरिलाई, जपौँ हरिलाई, जपौँ हरिलाई, यो जिन्दगीभरिलाई जपौँ हरिलाई, यो जिन्दगीभरिलाई जपौँ हरिलाई। आओ हाम्रा तीर्थ जाने हातले गर्ने खाना, आओ हाम्रा तीर्थ जाने हातले गर्ने खाना, मनले सुनाऊ हरि कथा, मनले गरौँ खाना, मनले सुनाऊ हरि कथा, मनले गरौँ खाना। जपौँ हरिलाई, जपौँ हरिलाई, जपौँ हरिलाई, जपौँ हरिलाई, यो जिन्दगीभरिलाई जपौँ हरिलाई, यो जिन्दगीभरिलाई जपौँ हरिलाई। श्री कृष्ण भगवानको जय होस्, जय होस्, जय होस्। सम्पूर्ण भगवानको जय होस् है।
ओम नमो भगवते वासुदेवाय। 15औं अध्याय। अर्जुनको मुखबाट भगवानको स्वधाम गमनको खबर पाएर पाण्डवहरू हिमालयतिर जानु। श्री सूतले भन्नुभयो, भगवान श्रीकृष्णका प्यारा सखा अर्जुन त्यसै त श्रीकृष्णको विरहले व्याकुल भइरहेका थिए, झन् राजा युधिष्ठिरले अनेक शङ्काले भरिएका प्रश्नहरूको ताँती लगाइदिनु भयो। शोकले अर्जुनको मुख र मुटु सुकिसकेको थियो, चेहरा फुस्रो भएको थियो। उनी आफ्ना प्रियतम श्रीकृष्णको यादमा शोकाकुल भएर बोल्न पनि चाहँदैनथे। श्रीकृष्ण भगवान उनको आँखाबाट ओझेल भएपछि उनी उत्कण्ठायुक्त प्रेमको परवंश भएका थिए। रथ हाँक्दा, टहल्दा इत्यादि समयमा भगवानले उनीसँग जो मित्रता, अभिन्न हृदयता र प्रेमपूर्ण व्यवहार गर्नुभएको थियो, त्यसको याद उनलाई बराबर आइरहेको थियो। बडो मुस्किलले उनले शोकको वेगलाई रोके। हातले दुवै आँखाका आँसु पुछेर रुन्चे स्वरमा आफ्नो दाजु युधिष्ठिरलाई भन्न थाले। अर्जुनले भने, महाराज, मेरो मामाको छोरा र अत्यन्त घनिष्ठ मित्रको रूप लिनुभएर श्रीकृष्णलाई मलाई ठग्नुभयो। मेरो प्रबल पराक्रम जसबाट ठुल्ठुला देवता पनि छक्क पर्दथे, त्यसलाई श्रीकृष्णले मबाट खोसेर लिनुभयो। प्राण निस्किएपछि मुर्दाको जे गति हुन्छ, श्रीकृष्णको एक क्षणको वियोगले यो संसारको त्यही गति हुन गयो। यो हेर्नै नसकिने भयो। उनैको आश्रयबाट द्रौपदीको स्वयंवरमा राजा द्रुपदको घरमा आएर कामोन्मत्त राजाहरूको तेज मैले हरण गरेर लिएँ। धनुमा बाण चढाएर मत्स्यवेध गरेर यस प्रकार द्रौपदीलाई धर्मपत्नीको रूपमा प्राप्त गरेको थिएँ। उहाँकै सान्निध्य मात्रले मैले समस्त देवताहरूको साथ इन्द्रलाई आफ्नो बलले जितेर अग्निदेवको तृप्तिको निम्ति खाण्डव वन दहन गरेँ र मय दानवले निर्माण गरेको अलौकिक कला कौशल्ययुक्त मायामयी सभागृह प्राप्त गरेँ।
र तपाईँको यज्ञमा सबैतिरबाट आएर राजाहरूले अनेक प्रकारका सौगात चढाए। 10,000 हात्तीहरूको शक्ति र बल भएको तपाईँको भाइ भीमसेनले उहाँकै शक्तिले राजाहरूको टाउकोमा खुट्टा राख्ने अभिमानी जरासन्धलाई मार्नुभएको थियो। त्यसपछि उनै भगवानले जरासन्धले महाभैरव यज्ञमा बलि दिनलाई कैद गरिराखेको धेरै राजाहरूलाई मुक्त गरिदिनु भयो। ती सब राजाहरूले तपाईँको यज्ञमा अनेक प्रकारका उपहार चढाएका थिए। महारानी द्रौपदीको राजसूय यज्ञको महान अभिषेकले पवित्र भएको केशलाई दुष्टहरूले भरि सभामा छुने साहस गरेर जगल्ट्याए। त्यस बेला आँखाभरि आँसु गरेर उनी श्रीकृष्णको चरणमा परिन्। त्यस बेला उहाँले आफ्नै सामुन्ने गरेको यो घोर अपमानको बदला लिने प्रतिज्ञा गरेर ती धूर्तहरूका स्त्रीहरूको यस्तो दशा गरिदिनु भयो कि ती विधवा भएर तिनीहरूले आफ्नो केश आफैले जगल्टाउनु पर्यो। दुर्योधनको छलपूर्ण अनुरोधमा रिसको निम्ति प्रख्यात महर्षि दुर्वासाले हामीहरूलाई पार पाउन नसकिने आपदमा पारिदिएका थिए। तपाईँलाई यादै होला, त्यसबेला श्रीकृष्ण हामीहरू बसेको वनमा सवारी भएर सूर्यले दिएको पात्रको बचेको एक त्यान्द्रो साग खाएर विश्वलाई नै तृप्त गराउनु भयो र हामीलाई दुर्वासाको दारुण शराबबाट बचाउनु भयो। दुर्वासा ऋषि 10,000 शिष्यको साथमा भोजन गर्ने गर्दथे, परन्तु त्यो दिन आफ्नो शिष्यहरूका साथ नुहाइरहेको बेलामै उनलाई त्रिलोककै पेट भरेको जस्तो लागेर फर्केर भोजन गर्न हामी कहाँ आउँदै आएनन्। उहाँकै प्रतापले मैले युद्धमा गिरिजासहित भगवान शङ्करलाई छक्क पारेर उहाँले मलाई प्रसन्न भएर आफ्नो पाशुपत अस्त्र दिनुभयो। अरू लोकपालहरूले पनि आफ्ना आफ्ना अस्त्र प्रसन्न भएर मलाई दिए। अरू त के कुरा, उहाँकै कृपाले यही मानव शरीरमा म स्वर्ग गएँ र देवराज इन्द्रको सभामा उहाँकै बराबरको आसनमा बस्ने सम्मान पाएँ। उहाँको आग्रहले स्वर्गमा म केही दिन बसेँ। त्यो समयमा इन्द्रको साथ समस्त देवताहरूले निवात कवच आदि दैत्यहरूलाई मार्न गाण्डीव धारण गर्ने भुजाको आश्रय लिनुभयो। महाराज, यी सब कुरा जसको महान कृपाको फल थियो, उही पुरुषोत्तम भगवान श्रीकृष्णले आज मलाई ठग्नुभयो। उहाँ मलाई असहाय छोडेर जानुभयो। महाराज, कौरव सेना भीष्म, द्रोण आदि अजेय महारथीबाट रक्षित महामत्स्यपूर्ण अपार समुद्र समान दस्तर थियो, परन्तु उहाँको आश्रय पाएर एक्लै रथमा बसेर त्यसलाई मैले पार गरेँ। तपाईँलाई सम्झना नै होला, उहाँको सहायताले मैले शत्रुहरूबाट राजा विराटको सारा गोधन मात्र फर्काएको होइन, त्यसमा थप तिनीहरूको शिरमा झल्झिरहेको मणिमुकुट र शरीरमा लगाएका गहनाहरू पनि खोसेर लिएको थिएँ। दाजु, कौरव सेना भीष्म, कर्ण, द्रोण, शल्य ठुला ठुला राजाहरू र क्षेत्रीय वीरहरूको रथबाट शोभायमान थियो। उनीहरूको सामुन्ने नै मेरा अघि अघि सवारी भएर उहाँले आफ्ना दृष्टिले ती महाराज महारथी युथपतिहरूको आयु, मन, उत्साह र बल खोसेर लिनुभएको थियो। द्रोणाचार्य, भीष्म, कर्ण, अश्वत्थामा, सुशर्मा, शल्य, जयद्रथ, बाल्हिक आदि वीरहरूले ममाथि कहिल्यै नचुक्ने अस्त्र चलाएको थियो। तर हिरण्यकशिपु आदि दैत्यहरूको अस्त्र शस्त्रले जसरी भगवत भक्त प्रहलादलाई छुँदैन थियो, त्यस्तै तिनीहरूको शस्त्र अस्त्रले मलाई छुनसम्म पनि सकेन। श्रीकृष्णको भुजदण्डको छत्रछायामा बस्नको एकमात्र प्रभाव थियो। महात्माहरू संसारबाट मुक्त हुनलाई जसको चरण कमलको सेवन गर्दछन्, आफूले आफैलाई पनि दान दिनुहुने ती भगवानलाई म दुर्बुद्धिले साथी बनाएँ। मेरा घोडाहरू थाकेका बखत म रथबाट ओर्लेर जमिनमा खडा थिएँ। त्यस बेला पनि बडा बडा महारथी शत्रुले ममाथि प्रहार गर्न सकेनन्, कारण श्रीकृष्णको प्रभावले तिनीहरूको बुद्धि मारिएको थियो। महाराज, उन्मुक्त तथा मधुर मुस्कानयुक्त विनोदपूर्ण र हृदयस्पर्शी वचनले उहाँले मलाई पार्थ, अर्जुन, सखा, कुरुनन्दन आदि सम्बोधन गरेर बोलाएको सम्झना हुँदा मेरो हृदय विह्वल भएर जान्छ। तपाईँलाई थाहा नै छ, सुत्दा, बस्दा, टहल्दा र आफ्नो सम्बन्धमा ठुला ठुला कुरा गर्दा तथा भोजन आदि गर्दा हामी प्राय सँगै हुन्थ्यौँ। कुनै कुनै दिन मैले उहाँलाई मित्र, तिमी त बडो सत्यवादी छौ भनेर व्यङ्ग्य भन्थेँ। त्यस बेला पनि ती महापुरुषले आफ्नो महत्ताले गर्दा मित्रको मित्रको, मित्रले मित्रको, पिताले पुत्रको अपराध सहे जस्तो गरी दुर्बुद्धिको अपराध सहनुहुन्थ्यो। महाराज, जो मेरो सखा थियो, मित्र थियो र परम सुहृद थियो, ती पुरुषोत्तम भगवानबाट म रहित भएको छु। मेरो हृदय उहाँ बिना शून्य भएको छ। अरू त के भनौँ, लाज लाग्दो यो भयो कि म भगवानका रानीहरूलाई द्वारकाबाट आफ्नो साथमा लिएर आइरहेको थिएँ, दुष्ट गोपहरूले मलाई एउटा अबला सरह गरी हराइदिएर मैले ती स्त्रीहरूको रक्षा गर्न सकिनँ। मेरो गाण्डीव धनु त्यही हो, बाण त्यही हो, रथ त्यही हो, घोडा पनि त्यही हो, ठुला ठुला राजाहरूको शिर निहुराउने गरेको म अर्जुन पनि त्यही हुँ। तर यी सबले के भयो? श्रीकृष्ण बिना यो सब एकैछिनमा नभए सरह गरी सारा शून्य भए। भस्ममा हालेको आहुति, कपटपूर्ण सेवा, सुक्खा ठाउँमा छरेको बिउ व्यर्थ गएछ र भयो। राजन, तपाईँले द्वारकाका जुन सुहृद सम्बन्धीहरूको बारेमा सोध्नुभयो, ब्राह्मणहरूको श्रापले तिनीहरूको बुद्धि पहिले नै बिग्रिसकेको थियो। तिनीहरू वारुणी मदिरा पिएर मदोन्मत्त भएका थिए अनि चिनजान नभएकाले जस्तो गरी आपसमा झगडा गरेर, आपसमा मारपिट गरेर सबका सब नष्ट भए। तिनीहरूमध्ये फगत 4-5 जना मात्र बचे। संसारका प्राणी परस्परमा एउटाले अर्कोलाई पालन पोषण गर्नु र त्यसको विपरीत आपसमा मारकाट गर्नु पनि वास्तवमा भगवानकै लीला हो। राजन, जुन प्रकारले जलचरहरूमा ठुलोले सानोलाई, बलवानले दुर्बललाई, ठुला र बलवानहरूले एकले अर्कोलाई खान्छन्, त्यसै प्रकारले भगवानले ठुला र बलवान यदुवंशीहरूद्वारा अरू राजाहरूको संहार गराउनु भयो। त्यसपछि यदुवंशीहरूद्वारा नै एउटाले अर्को यदुवंशीलाई नाश गराई पूर्ण रूपले पृथ्वीको भार हटाउनु भयो। भगवानले मलाई जुन शिक्षा दिनुभएको थियो त्यो देश, काल र प्रयोजनको अनुरूप र हृदयको तापलाई शान्त गर्ने थियो। यो कुरालाई सम्झने बित्तिकै मेरो मन उहाँको प्रेममा मुग्ध हुन्छ। श्री सूतले भन्नुभयो, यस प्रकारले गाढा प्रेमले भगवान श्रीकृष्णको चरण कमलको चिन्तन गर्दा गर्दै अर्जुनको चित्तवृत्ति अत्यन्त उज्जवल र प्रशान्त भयो। उनको प्रेममय भक्ति भगवान श्रीकृष्णको चरण कमलको चिन्तनले धेरै नै बढ्यो। भक्तिको वेगले उनको हृदयलाई मथेर त्यसबाट सारा विकारहरू बाहिर निकालिदियो। अनि उनलाई युद्धको प्रारम्भमा भगवानद्वारा उपदेश गरिएको गीता ज्ञानको फेरि सम्झना भएर आयो। यसलाई समयको परिवर्तन र कर्महरूको विस्तारको कारणले प्रमादवश केही दिनको निम्ति उनले बिर्सेका थिए। यस बेला उनी ब्रह्म ज्ञानको कारणले शोक रहित भए। प्रकृतिमा लीन हुनाले निर्गुण वस्तुसँग साक्षात्कार भयो। यसबाट उनमा द्वैतको शङ्का पनि रहेन। लिङ्ग शरीरको अभिमान र मान नहराउनाले उनी जन्म मृत्युको चक्करबाट मुक्त भए। भगवानको स्वध्यागमन र यदुवंशीहरूको संहारको वृत्तान्त सुनेर निश्चलमती युधिष्ठिरले स्वर्गारोहण गर्ने निश्चय गर्नुभयो। कुन्तीले पनि अर्जुनको मुखबाट यदुवंशीहरूको नाश र भगवानको स्वधामगमनको कुरा सुनेर अनन्य व्यक्तिले आफ्नो हृदयलाई भगवान श्रीकृष्णमा लगाइन् र सधैँको निम्ति यो जन्म मृत्यु रूप संसारको तर्फबाट आफ्नो मुख फर्काइन्। भगवान श्रीकृष्णले लोक दृष्टिमा जुन यादव शरीरबाट पृथ्वीको भार उतार्नु भएको थियो, त्यस शरीरलाई एउटा काँडाले अर्को काँडा झिकेपछि दुवैलाई फ्याँके जस्तो गरी परित्याग गर्नुभयो। भगवानको दृष्टिमा सबै समान छन्। उहाँ एउटा नटले जस्तै मत्स्यादि रूप धारण गरेर त्यसलाई त्याग गर्नुहुन्छ, त्यसै गरी यादव शरीरले पृथ्वीको भार हटाएपछि त्यसलाई त्याग गर्नुभयो। जसको मधुर लीलाहरू श्रवण गर्ने योग्य छ, उनै भगवान श्रीकृष्णले जब आफ्नो मनुष्य शरीरबाट यो पृथ्वीलाई परित्याग गर्नुभयो र उहाँ यहाँबाट अन्तर्ध्यान हुनुभयो, त्यही समयदेखि विचारहीन मानिसहरूलाई अधर्ममा फसाउने कलियुग प्रारम्भ भयो। महाराज युधिष्ठिरबाट कलियुग फैलिएको छिप्न सकेन। उहाँले देख्नुभयो कि देशमा, सहरमा, घर घरमा र मानिसहरूमा लोभ, असत्य, छल, हिंसा आदि अधर्मको वृत्ति बढ्न लाग्यो। अनि उहाँले महाप्रस्थान गर्ने निश्चय गर्नुभयो। आफू समान गुण भएको आफ्नो विनयी नाति परीक्षितलाई समुद्रले घेरिएको पृथ्वीको सम्राट पदमा हस्तिनापुरमा अभिषेक गराउनु भयो र मथुरामा शूरसेन देशका राजाको रूपमा अनिरुद्धको पुत्र वज्रलाई अभिषेक गराउनु भयो। यसपछि समर्थ युधिष्ठिरले प्रजापत्य यज्ञ गरेर आवाहनीय आदि अग्निहरूलाई आफूमा लीन गर्नुभयो, अर्थात् गृहस्थाश्रमको धर्मबाट मुक्त भएर उहाँले सन्यास ग्रहण गर्नुभयो। युधिष्ठिरले आफ्नो सब वस्त्र भूषण आदि त्यहीँ छोडिदिनु भयो अनि ममता र अहङ्कारले रहित भएर सारा बन्धन काट्नुभयो। उहाँले दृढ भावनाले वाणीलाई मनमा, मनलाई प्राणमा, प्राणलाई अपानमा र अपानलाई त्यसको क्रियाको साथ मृत्युमा र मृत्युलाई पञ्चाभूतमय शरीरमा लीन गरिदिनु भयो। यस प्रकार शरीरलाई मृत्युरूप अनुभव गरेर उहाँले त्यसलाई त्रिगुणमा मिलाइदिनु भयो। त्रिगुणलाई मूल प्रकृतिमा, प्रकृतिलाई आत्मामा र आत्मालाई आत्माहरूको आत्मा अविनाशी ब्रह्ममा विलीन गरिदिनु भयो। त्यो सम्पूर्ण दृश्य प्रपञ्च ब्रह्मस्वरूप हो भन्ने अनुभव उहाँलाई हुन लाग्यो।
यसपछि उहाँले शरीरमा चिर वस्त्र धारण गर्नुभयो, अन्न जल त्याग गर्नुभयो, मौनता लिएर आफ्नो केशको शिखा खोलेर हिँड्नुभयो। मानिसहरूको अगाडि उहाँ मूर्ख, पागल या पिशाच हो कि जस्तो भान हुन लाग्यो। फेरि उहाँ कसैतिर नहेरेर बहिरोले जस्तो कसैले कसैको कुरा नसुनेर घरबाट निस्कनुभयो। जुन उत्तर दिशामा अबसम्म धेरै महात्माहरू गइसके तर जहाँबाट कोही फर्केन, त्यही दिशातिर उहाँ हृदयमा परब्रह्म परमात्माको ध्यान गर्दै हिँड्नुभयो। भीमसेन, अर्जुन आदि युधिष्ठिरका भाइहरूले पनि अब पृथ्वीमा सबै मानिसलाई अधर्मका सहायक कलियुगले प्रभाव पारिसकेको देखे। यसकारण उनीहरू पनि श्रीकृष्णको चरण प्राप्त गर्न दृढ निश्चय गरेर आफ्नो दाजुका पछि पछि लागे। तिनीहरूले जीवनको सबै काम राम्रोसँग प्राप्त गरिसकेका थिए। यस प्रकार भगवान श्रीकृष्णको चरण कमल नै हाम्रो परम पुरुषार्थ हो भनी निश्चय गरेर उनीहरूले हृदयमा उहाँहरूलाई धारणा गरे। निष्पाप पाण्डवहरूको हृदयमा भगवान श्रीकृष्णको चरण कमलको सतत ध्यानबाट भक्तिभाव उर्लेर आयो। उनीहरूको बुद्धि पूर्ण तवरले शुद्ध भएर भगवान श्रीकृष्णको स्वरूपमा अनन्य भावले स्थिर भयो। तिनीहरूले विशुद्ध आत्मस्वरूप त्यो गति प्राप्त गरे जुन गति विषयमा आसक्त दुष्ट मानिसहरूलाई कहिले प्राप्त हुन सक्दैन। श्रीकृष्णको प्रेममा मुग्ध भएर भगवान्मय विदुरले पनि आफ्नो शरीरलाई प्रभास क्षेत्रमा त्याग गर्नुभयो। आफ्नो अन्तःकरणलाई सदा वशमा राखेर विदुर त्यस बेला उनलाई लिन आएका पितृहरूको साथमा आफ्नो लोकमा जानुभयो। द्रौपदी पनि पाण्डवहरू मुक्त भएको देखेर अनन्य प्रेमले भगवान श्रीकृष्णको चिन्तन गर्दै उनैमा लीन भइन्। भगवानका प्यारा भक्त पाण्डवहरूको महाप्रयाणको यो परम पवित्र र मङ्गलमय कथा जुन मानिसले श्रद्धाले सुन्ला त्यसले चाँडै नै भगवानको भक्ति र मोक्ष प्राप्त गर्नेछ। ओम नमो भगवते वासुदेवाय इति।
कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दं भवं भवानी सहितं नमामि। त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धुश्च सखा त्वमेव, त्वमेव विद्या च द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव। ॐ द्यौः शान्ति, अन्तरिक्ष शान्ति, पृथिवी शान्ति, आपः शान्ति, ओषधयः शान्ति, वनस्पतयः शान्ति, विश्वदेवा शान्ति, ब्रह्म शान्ति, सर्व शान्ति, ॐ शान्तिरेव शान्ति, क्षमा शान्तिरेधि। ॐ शान्ति, ॐ शान्ति, ॐ शान्तिः। जय हो।
हजुरलाई प्रसादी पनि खानिदियो है।
सुरु।